नेपालमा यो नयाँ किसिमले जान्छ। अब यसका केही प्रमाणहरू छन्, इन्डिकेटर्स त प्रशस्त छ, किन यो त बढ्दै जान्छ। मैले पहिलेदेखि भनेको थिएँ नि, एउटा घटना हुन्छ, अर्को घटना हुन्छ,
गणेश नेपालीको केसमा जुन घटना घट्न गयो, गृहमन्त्रीकै कुरा सुन्ने हो भने गणेश नेपालीलाई बचाउन चाहिँ उनले रातभरि खटेका कुराहरू त्यो कुराहरू ल्याएका छन्। जे कारणले गर्दाखेरि त्यो नागरिक मर्यो त्यो कुरा नभन्ने, बाहिर त्यो जुन उनीहरूले नाटक जस्तो गरिरहेका छन् नि त्यो साँच्चै जानेर नै नाटक गरिरहेका छन् कि अथवा के हो?
जानेरै गरे गैर जिम्मेवार। अब 50,000 गर्ने यो व्यवस्था विरुद्ध, यो संविधान विरुद्ध बोल्नेलाई 25 वर्ष गरोस् न बालेनले, ल गर, बालेनलाई भने ल गर, ठुलो भड्खालोमा यिनीहरू पर्छन्।
35 वर्षको शासन सत्ताको अवधिमा कङ्ग्रेस र कम्युनिस्टका सरकार जसरी राष्ट्र र जनताप्रति गैर जिम्मेवार देखिए, त्यस्तै नियति अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको देखिएको छ। गणेश नेपाली जो सरकारको अपरिपक्व नीतिका कारण ज्यान गुमाउनु परेको छ र लाखौं नेपालीको भविष्य अन्धकार देखिएको छ। बालेन नेतृत्वको सरकार आइसकेपछि जस्ता खालका राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरू देखिएका छन्, आम सर्वसाधारण नागरिकहरू झन्झन जिउन कठिन भइरहेको छ। यसको सङ्केत के हो? मुलुक र यहाँका नागरिकको भविष्य अब के हुन्छ? यसका बारेमा आज म मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। पत्रकारिता क्षेत्रमा 5 दशक यता निरन्तर मुलुकको राष्ट्रिय राजनीति विशेष गरी परराष्ट्र मामिलामा कलम चलाउँदै आइरहनु भएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको जसरी उदय भयो, बालेन्द्र शाह जसरी प्रधानमन्त्री बने, यो नयाँ सरकार आइसकेपछि जनताको निकै ठुलो आशा अपेक्षा रहेको देखिन्थ्यो। अहिले जुन घटनाहरू सार्वजनिक भइरहेका छन्, एकजना पठाओ चालक गणेश नेपालीले आत्मदाहबाट चाहिँ उनको मृत्यु भएको छ। सर्लाहीमा पनि आत्मदाहको प्रयास भएको छ, काठमाडौँको बबरमलमा पनि अर्को आत्मदाहको प्रयास भएको छ। जसरी यी घटनाहरू अहिले सार्वजनिक भइरहेका छन्, खास गरी सरकारले नागरिकलाई चाहिँ बाँच्न त्यो वातावरण सरकारले बनाउनु पर्ने हो, तर त्यो बनाइरहेको छैन भन्ने जे विषयहरू आइरहेका छन्, यी घटनाहरूमा सरकार कहाँनिर चुक्यो, यो दोष कसको? यो
दोष एकै स्रोतलाई मात्र त दिने पक्षमा म छैन, तर नजिर हेर्न पर्यो। यिनीहरू त राजनीतिकर्मी, अरूलाई त यिनीहरूले भाउ राख्दैन नि। हामी त म्यान्डेट लिएर आ भन्छन्, त्यो भए हामीसँग त म्यान्डेट छैन नि त। त म्यान्डेट भएको प्रधानमन्त्रीले नै पहिला सोसियल स्ट्याटसमा मेयर भएला के लेखेका थिए यस्तै आत्मदाह गर्दाखेरि, अहिले उनको पालामा आउँदाखेरि के हेरेर बसिरहेको छ, दारी कडाएर बस्ने। त्यसकारणले उनीहरूकै भाषामा उनीहरूले नै स्थापना गरेको नजिरलाई हेर्ने हो भने सरासर सरकारै गल्ती हो, सरकारकै गल्ती हो। उनीहरूको नजिरलाई हेर्ने हो। विगतमा उनले के भनेका थिए, अहिले त धारावाहिक रूपमा आइरहेछ, प्रयास भइरहेछ, हुन नहुने हो। अब कतिपयले चाहिँ अनि सरकारले राम्रो काम पनि गरिरहेछ भनेर भन्ने। रवि लामिछानेले संसदमा कहिले सरकार पक्षको समर्थनमा बोले, आफू उप प्रधानमन्त्री नभए बेला कहिले बोले? त्यही त हो नि, नेपालको राजनीतिमा प्रतिपक्षमा बसेपछि सधैँ आलोचना गर्ने, भएको कुरा पनि बोल्ने, नभएको कुरो पनि बोल्ने, अनि थुतुनो ठेगानमा नराख्ने। यो बालेनसहित हिजो कुरो आएपछि त अहिले बोल्नुहुन्न नि। कहिले उहाँ सीमा मिच्याछ भने चाहिँ जवाफै दिए आउँदैन, गति छाडा भएर हिँड्या देखिन्छ। गति छाडा त हुनु भएन नि त, कि कमसेकम त्यसको जवाफ दिनुपर्छ, कमसेकम त्यसको व्याख्या गर्नुपर्छ। अहिले 2/3 छ भनेर फुर्ती लाए पनि कुनै अप्ठ्यारो समयमा आयो भने लाठो लिएर धपार्छन् यिनीहरूलाई, त्यो धपाउँछन् धपाउँछन्, किन यो त बढ्दै जान्छ। मैले पहिलेदेखि भनेको थिएँ नि, थोपा थोपा जस्तै एउटा घटना हुन्छ, अर्को घटना हुन्छ, हिउँदसम्म धेरै घटना हुन्छन्, अर्को बजेटसम्म सरकारको मुखुन्डो छर्लङ्ग हुन्छ। कुरा के भने यो सरकारले रातारात गर्दैन, गर्न सक्दैन भन्ने त मलाई थाहा छ, मलाई भने अरू कैयौँलाई थाहा छ, सोच विचार गर्नेहरूलाई थाहा त हुन्छ नि। तर नेपालको राजनीतिमा सधैँ आशा गर्ने अनि जो सबै आशा जगाउने, अब हुन नसक्ने काम पनि हामी भए गर्थ्यौँ, सरकारले गरेन इत्यादि भनेर आएको। तर यो सरकारको केस चाहिँ 2016 साल, 15 साल र 16 सालको आम चुनावपछि दुई तिहाईको सरकार, यो संविधान अन्तर्गत बहुमतै आउँदैन भने बेलामा पनि आम नेपालीले चाहिँ यिनीहरूबाट आशा अपेक्षा गरेर दुई तिहाईको बहुमत दिए अनि हामी गर्छौँ, हामी त पढे लेखेका। यो 16 सालको संसदमा जो जो थिए ती सांसदभन्दा त अहिले त बढी पढे लेखेका छन् नि त। झन् रासोमा त हामी युवा देश विदेश घुम्या, बुढानीलकण्ठमा पढे अरे, कोही यहाँ वर्ल्ड ब्याङ्कमा काम गरी भन्ने, कोही युएन सिस्टममा काम गरी भन्ने, फुर्ती फार्ती लाउने, अनि यसो मौका पायो कि अङ्ग्रेजी शब्द लगाइहाल्नु पर्ने, हामी पढे लेखेका छौँ भने होला, अङ्ग्रेजी शब्द लगाएपछि पढे लेखेका।
यो यस्तो संवेदनशील घटनामा खास गरी सरकारले यसको जिम्मेवारी लिनुपर्ने, जिम्मेवार पक्ष चाहिँ हामी हौँ है, हाम्रो त्रुटि भयो भन्नुपर्ने ठाउँमा रासोपाका केही सांसदहरूको भनाइ पनि तपाईँले सुन्नुभयो। गृहमन्त्रीले संसदको रोस्टमबाट नै उभिएर खास गरी यो केन्द्रीय सरकारको दोषभन्दा पनि सरकारको संरचनाको विषयमा उनले सम्झाउँदै यो त नगर प्रहरीको कारणले, नगर प्रहरी चाहिँ स्थानीय तहको माताहतमा छ, स्थानीय तहले त्यसको जिम्मेवारी लिनुपर्ने हो, केन्द्रको सरकारको होइन, त्यो स्थानीय तहमा हाम्रो पहुँच छैन, त्यो काङ्ग्रेस एमालेकै पहुँच छ भन्ने जो त्यसको चाहिने दोष उतापट्टि उनले देखाउने धारणा बाहिर ल्याए। उनले भने जस्तो यो स्थानीय तहले नै त्यसको चाहिने जिम्मेवारी लिनुपर्ने हो कि अथवा उहाँहरू जसरी पन्सिरहनु भएको छ त्यसलाई कसरी हेर्ने हामीले?
पहिलो कुरो चाहिँ त्यो प्रश्न उठाउने सांसदहरू कि उनीहरू मूर्ख भए कि सुधन मूर्ख भए, यो दुईटा एउटा त हो नि त। ल हामी बिचेकै भयो अरे, हामीले जानेनौँ रे, हामी त म्यान्डेट लिएर आएको मान्छे होइनौँ रे। कि आलोचना गर्ने सांसद मूर्ख भए कि सुधन मूर्ख भए, एउटा त भयो नि। दोस्रो कुरो 23 गते 24 गते गोली हान्नेहरूलाई चाहिँ उनीहरूलाई अहिले रिपोर्टमा राख्दा राख्दै पनि उनीहरूलाई छुट्टै व्यवस्था गरेर छानबिन गर्ने भन्ने जस्तो दिएका छन्। डराएर गरे हो यो। कोही अपवाद हुन्छ, चाहे आर्मी होस्, चाहे प्रहरी होस्, चाहे सेना होस्, चाहे पुलिस होस्, उनीहरूलाई कारवाही नगर्ने, छानबिन नगर्ने जाने। अनि तल जाँदा जाँदै गरेको अन्तिममा त कसलाई जाने हो भन्दाखेरि अब अरू ठाउँमा भयो उनीहरूको अधिकार रहेछ भने गृहमन्त्रीको जिम्मेवारी हुने भयो भनेपछि त त्यो प्रहरीलाई किन समाउने त, डेपुटी मेयरलाई समाउन त। अहिले त कामु मेयर छन् नि त, सुनिता डङ्गोल स्टन्टबाजी गरेर बसेको कि सघाउन त सक्छौ भने। मेरो भनाइ चाहिँ के भने त्यो नगर प्रहरीलाई चाहिँ दुईजनालाई चाहिँ त्यहाँ समाएछन्, किन समाउन पाइन्छ त्यसै? आर्मी चिफलाई किन समायो त उहाँ 24 गतेको काण्डमा चाहिँ के गर्यो भने उसलाई नसमाउने हो भने प्रहरीको प्रमुखलाई किन नसमायो त? छानबिन त गर्न आँट छैन भने नगर प्रहरी देख्यौ त, यही जेनजीलाई भोट दिए हो नि त तिमीहरूले, यस्तोलाई दिने जेनजीको नाममा यिनीहरूले पत्ता साफ गरेर यिनीहरू सरकारमा आएको होइन भने यस्ता तर्क वितर्कले काम गर्दैन। तपाईँमध्ये कतिजना जानुभयो त्यो अस्पतालमा हेर्न भनेर यस्ता सुधन जस्तो फ्यान्तुङले कुरा गरेर त भएन नि त। त्यसो भए त कहीँ भोकमरी छ भने तपाईँ जानुभयो त्यहाँ भोकमरी पीडित भएको ठाउँमा भनेर बोल्ने, त्यस्तो बोल्ने होइन, नजान्ने अपरिपक्व नपाउनेले के पायो भनेर गएको हो यसले यिनीहरू।
हजुर हजुर।
अनि यही यो रफ्तारमा यिनीहरू जाँदाखेरि भोलिका दिनमा ठुलो भड्खालोमा यिनीहरू पर्छन्। म त एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, म त पटक पटक टिप्पणी गर्दै आएको थोरै मध्ये निरन्तर दशकौँसम्म टिप्पणी गर्ने, तर कुनै पनि दलमा कहिले पनि सदस्य नभएको, कुनै पनि दलको भातृ सङ्गठनको सदस्य नभएको त्यो मान्छेले भनिरहेछ। अनि त्यसरी भन्दाखेरि यिनीहरू छोटकरीमा अपरिपक्व र यिनीहरू गैर जिम्मेवार देखियो।
बालेनले गएको, बालेनको चाहिँ यतिको आलोचना योभन्दा अगाडि गरेका थिएन, तैपनि मौका हेरौँ कि सुध्रिन्छन् कि भइहाल्छ कि, अधिकार आइसकेपछि र दुई चारवटा भुल भएपछि सुध्रिन्छ कि, छिटो सुध्रिनुपर्छ, यसलाई समय दिने होइन। यसलाई किन समय दिन मिल्दैन भने 35 वर्षसम्म नेपालीले दुःख पाए, 35 वर्षसम्म। पहिला पञ्चायतले खत्तम पार्यो, कालरात्रिले कालरात्रि भनेर राजदूत बने, विभिन्न आयोगमा गए, विभिन्न संस्थानको अध्यक्ष सदस्य दुनियाँ भएर खाए लुटे अयोग्यहरूले। त्यसमध्ये कैयौँजना 100-200 जना मै चिन्छु जो राजदूत भए प्लानिङ कमिसनमा गएका पत्रकारहरू चाहिँ उहाँ सरकारी मिडिया, यो कर्मचारी पत्रकार तिनीहरू अरू पत्रकार जस्तो होइन भन्थे, ती गएर रियाल चुहाएर जीएम र अध्यक्ष हुन गएका, चाहे पत्रकार महासङ्घका अध्यक्ष भए हुन्, अरू पदाधिकारी भए हुन्, त्यहाँ लुट्न गएका हुन्। किन तिमीहरूले मैले यसो भन्नै पर्छ बाबु हो, तिमीहरूले हिजो हामी यसरी बस्दाखेरि तिमीहरूभन्दा सक्षम, तिमीहरूभन्दा जान फकार भइकन पनि हामी त कति धैर्य गरेर बस्यौँ, तिमीहरूले कति लुट्या थियो।
हजुर हजुर।
यहाँ गाली गर्ने उहाँ चाहिँ नेपाल टेलिभिजनमा जाने हो कि गोरखापत्र संस्थानमा जाने कि राष्ट्रसभामा जाने कि रेडियो नेपालमा जाने कि इत्यादि, त्यहाँ भएर पनि अरू उहाँ न्यूनतम पारिश्रमिक समितिमा जाने कि सूचना आयोगमा जाने, यो फलानु सांसदले भन्दाखेरि उसलाई महिला आयोगमा पठाइदिने, ती जम्मै अनुहार र दनुहार सबै देखेको छु मैले। र मैले देखेँ भने लाखौँहरूले देखेका छन्। त्यो परिस्थितिमा अब त्यस्तो नहोस् भन्दाखेरि अहिले रासोपा आयो। रासोपा आउँदाखेरि सुरुमा चाहिँ भोट पनि दिए, उनीहरू आफैले त्यत्रो बहुमत आउँछ भन्ने लागेको थिएन होला, तर आयो। आएपछि मान्छेले चाहिँ ओहो भित्रभित्र त साह्रै असन्तुष्टि बढेर छ, अब यसले गर्छ है त्यही नै, त्यत्रो बहुमत आउने बित्तिकै त्यही नै शिक्षा भयो, ओहो हामीले गर्न नहुने के हो, पहिलाले जे जे गरेको थियो त्यो नगर्ने भन्ने। तर अहिले के भइरहेछ भने दलकालाई ल्याउने होइन भन्ने, आफूलाई अति मन पर्यो भने काङ्ग्रेसी भनेर प्रुभ भइसकेका शेरबहादुर देउवा वा आरजु देउवाको सिफारिसमा नियुक्ति पाएकाहरू अहिले पनि पाएछन्। किन? अहिलेसित नजिक परेर, नजिक भएर एउटा। दोस्रो, नियुक्ति गर्दाखेरि जे छ यो जम्मै आम नेपालीले बुझ्यो भने ढोङ बाहेक केही पनि होइन, सिर्फ ढोङ। यसमा विस्तृत छलफल गर्ने भएदेखि अब उनीहरूले त किन बोलाउने, पहिला उनीहरू नै कमजोर छन्, आउँदै आउँदैन त म गरिदिन्थेँ, उनीहरूसँगै बसेर लाइभै गरेर ढोङ हो। अनि के गर्ने भने एमाले काङ्ग्रेसलाई नलिने भन्ने, माओवादीलाई नलिने भन्ने, अनि आफ्नै झोले बनाउने, यिनीहरू झोले बनाउने अभियानमा छन्। अहिलेसम्म जे जे नियुक्ति गरिरहेछन् झोले बनाउनेमा गएका छन् यिनीहरू। यसका केही प्रमाणहरू छन्, इन्डिकेटर्स त प्रशस्त छ, तर त्यो स्ट्याब्लिस्ड प्रमाणै पनि छन्, यिनीहरूको हेरे हुन्छ। त्यसैले नेपालीहरूलाई चाहिँ फेरि यिनीहरूले पनि धोका दिने हो कि भन्ने ठुलो शङ्का चाहिँ आउने नै भयो।
यो धोकाको प्रसङ्गमा चाहिँ गणेश नेपालीको केसमा जुन घटना घट्न गयो, अब त्यसलाई हामीले राम्रोसँग केलाएर हेर्ने हो भने चाहिँ खास गरी सरकारले जुन नयाँ कानुन नियमहरू ल्याएको छ, चर्को ट्राफिक जरिमाना, त्यसको कारणले गर्दाखेरि त्यो घटना भएको देखिन्छ। तर सरकारले यो नयाँ नियम कानुनको कारणले गर्दाखेरि नेपाली नागरिकले त्यसलाई भुक्तानी गर्न सक्ने अवस्था छैन। यहाँनिर चाहिँ हाम्रो मिस्टेक भयो। त्यो कानुन अहिले हेरेर, नेपालको अवस्थालाई हेरेर ल्याउन नहुने थियो भन्ने खालको उनीहरूले केही पनि कुरा ल्याएका छैनन्। तर नागरिकप्रति उनीहरूले अलिकति दुःख व्यक्त गरे जस्तो गृहमन्त्रीकै कुरा सुन्ने हो भने गणेश नेपालीलाई बचाउन चाहिँ उनले रातभरि खटेका कुराहरू, त्यो कुराहरू ल्याएका छन्। त्यो कानुन पनि ल्याउने उनीहरू, नागरिकलाई मर्न बाध्य बनाउने पनि उनीहरू, तर बाहिर चाहिँ त्यो कुराहरू जे कुराको कारणले, जे कारणले गर्दाखेरि त्यो नागरिक मर्यो त्यो कुरा नभन्ने, बाहिर त्यो जुन उनीहरूले नाटक जस्तो गरिरहेका छन् नि, त्यो साँच्चै जानेर नै नाटक गरिरहेका छन् कि अथवा के हो?
जानेरै गरे गैर जिम्मेवार होइन भने भुलचुक हुन्छ, म चाहिँ हुन्छ भन्नेमा आफू प्रतिपक्षको पनि होइन, सत्ताधारीसँग पनि आफू आबद्ध होइन, भुलचुक हुन्छ। र यो चाहिँ ग्रे एरिया हो। हरेक कुरामा यस्ता इस्युलाई पनि सधैँ नै गृहमन्त्रीले हेर्न पर्ने बा अहिले मैले उल्लेख गरेको थिएँ मेयरले, डेपुटी मेयरले हेर्न पर्ने भन्दा पनि म चाहिँ भन्दिनँ। तर दिएको तर्क पहिला यिनले बोलेकोमा विश्वास गर्दैन नि, यिनीमाथि छानबिन गरेको यो सरकारले नै छानबिन निकायको सदस्यहरू त यही सरकारले तोक्या हो नि त, होइन र? उनले छानेको मान्छेले तयार गरेर रिपोर्ट सार्वजनिक गर्न सक्दैन भने के पत्याउने? सुदनकै कसैले पत्याउँछ? होइन भने उनले टिका लाएर छानबिन आयो, छानबिन निकाय बनाएको छ, समिति बनाएको छ। अब अनि त्यो रिपोर्टै नल्याउने, सुरुदेखि नै गृह मन्त्रालयले के हुन्छ नतिजा थाहा पाइसके बालेनले, अनि त्यो गृह मन्त्रालयले आफ्नै मातहतमा राखे, पछि के भयो नतिजा यहीँबाट देखि। अब ओहो रासोप सुरुमा त आफूले पनि नल्याइहाल्छ कि गरिहाल्छन् कि यिनीहरूले भन्ने मलाई पनि आशा नलागे होइन है। तर ओहो यिनीहरूले त गजब गर्छ त कहिले भनिन, हेरे हुन्छ पुराना सबै कुरा। मेयर भएको बेला चाहिँ बालेनको मैले प्रशस्त प्रशंसा गरेकै हो, तर यो चाहिँ होइन। त्यसकारण गैर जिम्मेवारीपन देखियो, यसको ब्याज स्याज घिउ खाने सबै लिन्छन् पछि। यही नेपालीले धेरै पर जाँदा पर्यो, लामो समय जाँदैन, किन यिनीहरू अपरिपक्व छु भन्ने पहिला जान्न पर्यो।
हजुर हजुर
अहिले त यसो यहाँ नर्सिङ काम गरेर छ भने डाक्टर भयो आफूले, डाक्टरले ल हिजो अस्ति त थरेर काम गर्नु पर्थ्यो, अहिले यो हो भने हिजो अस्ति भर्खर विद्यार्थी भएर सर मेरो एसेसमेन्ट के आयो भन्ने निच्च गर्ने, अब अहिले त म त मन्त्री भएँ भने फुर्ती लगाएर हिँड्ने भए, देखेर भने जानेर भने, अनि उनीहरूले जे बोले पनि रामबाण। अनि एकाडेमी जस्तो ठाउँमा अरूलाई पनि प्रा डा भए नि पुग्दैन भन्छन्, न प्रा न डालाई सेवा आयोगमा ल्याएन त्रिवी भन्ने कुरा प्रश्न गरिरहेछन् अरूले त। भन्दाखेरि अब यो सरकारले अझ पनि बुझोस् भन्छु म चाहिँ, हामीले गरे यो शैली ठिक छैन भन्नु। यिनीहरू गएर एमाले आओस् वा काङ्ग्रेस आओस् वा राप्रपा वा माओवादी आओस् भन्नु, नेपाली कम्युनिस्ट पार्टी अहिले पनि नामै नेपालमा यस्तो छ नि त, फेरि गजब नेपाली भनेर केही नपाएर अनि नेपाल कम्युनिस्ट पार्टीलाई अपभ्रंश पारेर भन्छु म चाहिँ, अनि नेपाली कम्युनिस्ट पार्टी यो भएपछि काइते व्याख्याले उनीहरू दर्ता हुन पाउने गरेर गरे होइन नेपाली कम्युनिस्ट।
हजुर।
अब उनीहरूको दिन चाहिँ आउँछ फेरि फिर्छ यिनीहरूको कारणले, नत्र उनीहरूले गरे अत्याचार व्यभिचार पनि उनीहरूले गरे त्यो सम्झेर यो सकारात्मक भन्दा पनि एन्टी यी ठुला दलको वेभ आएर राष्ट्रपतिले पाएको न हो। यसलाई विचार गरेर हामीले यति भनौँ कि यो विचार गर्ने अहिले सत्तामा आएन, हिजो जो जो गृहमन्त्री थिए तिमीभन्दा बढी फुर्ती लाउने हुन्छन्। अहिले त एक खुट्टा उभिएर निधाए पनि मेचा निभाए पनि फुइँ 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 हिँडेर देखाउनु पनि त्यो किसिमको शैली त मै गराइदिन सक्छु, मै सिकाइदिन्छु, ममा क्षमतै छ।
अब सरकार यो ढङ्गले अगाडि जाने, त्यो कानुनलाई चाहिँ उनीहरूले करेक्सन नगर्ने, नसुधार्ने हो भने त एउटा प्रश्न पनि उठ्ने भयो। अर्को चाहिँ सर्वसाधारण नागरिक अब बाँच्न सक्ने अवस्था रहेन नि होइन, अथवा कसरी हेर्ने यसलाई?
म एउटैलाई चाहिँ म चाहिँ हेर्दिनँ, कडाइ त कडाइ नै गर्नुपर्ने हो, तर 50,000 गर्ने यिनीहरूले दिएकै नै छ नि त त्यहाँ होइन। यहाँ अहिले पनि उहाँ यो व्यवस्था विरुद्ध यो संविधान विरुद्ध बोल्नेलाई 25 वर्ष गरोस् न बालेनले, ल गर, बालेनलाई भने ल गर, 25 वर्ष के बोलेको थियो गरेर देखा भन्दैनन् अरूले। अनि एउटा त्यस्तो यता 50,000 दण्ड दिने भने कस्तो कस्तो ठुल्ठुलो क्राइम गरे होला, 50,000 दण्ड दिँदैन अदालतले। यहाँ 50,000 के यिनीहरू सबै यिनीहरूले अधिकांश रासोपका माथि हालीमुहाली गर्नेहरू अधिकांश अब हिराको चम्चा भन्नु पर्यो। अब चाहिँ हिरै त खानु भएन, हिरा चम्चा भनेर उहाँ चाँदीको चम्चा भन्थे, सुनको चम्चा भन्थे, यिनीहरू त्यही खाएर आएको दुःख कहिले नपरे। अनि जसको पनि मोबाइल छ, यी जम्मै समाजवादी भन्नेहरू सबै कङ्ग्रेसदेखि सबै समाजवादीहरू महाठगहरू हुन्। कोही गरिबको चाहिँ बच्चाले उनीहरूले मोबाइल लिएर हिँडेको छ, उसले एक प्लेट मोमो खायो भने हेर न मोमो खान्छ भनेर, तिमीले के गरेको छौ पहिला तिमी हेर न, तिमी जो जो छन् रासोपका केन्द्रीय समितिमा तिमी के खान्छौ? नियमित रूपमा त्यही भटमास खाएर बसेको छौ कि के हो? सोखको रूपमा भटमास खाने अर्कै हो, त्यो मैले जति पनि बुझेको छु। हामी त दुःख पनि झेल्या हो, साधारण सुखमा पनि बसेका मान्छे हो। त्यसकारण यिनीहरूले यति त तिर्न पर्यो नि भन्ने, त्यो स्वर्णिम पनि त्यही हो, त्यही मार्काको स्वर्णिम पनि उसले दुःख कहिले पनि भोगेको छैन, के पनि छैन, ठुल्ठुलो कुरा हो नि, यो त गर्नु पर्यो नि। अनि उनीहरूले ल्याएको जुन बजेटको पोलिसी भने अहिले त गन्जागोल खत्तम भयो नि, बेइज्जत।
तर त्यो बजेटको उनीहरूले ट्याक्स बार जुन उनीहरूले घटाए त्यो सबभन्दा बढी कसलाई फाइदा भयो भन्ने हेरे हुन्छ। अनि उसले चाहिँ भोट मागेर तत्काल हेरे, अरू त डेप्थ केही पनि रहेछ भने त जानिहाल्ने। म इकोनोमिक्स भनेर म आफै दाबी गर्दिनँ, अरूले पनि मलाई त्यसरी सम्बोधन गर्दा पनि गर्दैन, जुन ठिक हो। तर यिनले त जे जानेर जे पढे पनि आखिर ल्याउने त व्यवहारमा र बजेटमा के पनि सकेन। त्यो पनि एउटा त्यही बजेट ल्याउने पोलिसी जे छ त्यो पोलिसीमा ए मलाई लामो कुरा चाहिँ नगर्नु है, मैले पोलिसी भन्ने कि प्रिन्सिपल भन्ने कि सबै कुरा जति पनि व्याख्या गरिदिन्छु तिमीलाई म पढाइदिन्छु। यो चाहिँ अहिले चाहिँ मैले पोलिसी भनेको त्यसलाई गाइडिङ पोलिसी के छ भनेर त केही ल्याए हुन्छ नि। लङ टर्ममा यो आउँछ, लङ टर्म भने 3 वर्ष 4 वर्ष 5 वर्षभित्र के पनि आएको छैन। अनि यिनीहरूले सक्नेलाई त्यो वृद्ध भत्ता उहिले एमाले अहिलेभन्दा 3 वर्ष अगाडि नै 5000 दिइसक्नुपर्ने। त्यही अर्को इकोनोमिस्ट स्वर्णिमको गुरुबा खतिवडाले भने होइन 5000 पुर्याउने भनेको थियो पहिलो संसदकै पिरियडमा नै, पुगेको छैन। अब अहिले त सक्नेले लिने अरूले नलिने। म के भन्छु भने सबै मन्त्रालयमा सक्नेले खाजा खाने, सबै मोड मिटिङमा पनि सक्नेले खाजा नखाने, आफ्नै खाऊ, नसक्नेले मात्र खाऊ भन्छु। त्यहाँबाट लाखौँ लाख प्रान्तसम्म सबै हिसाब र सबै यो स्थानीय निकायको हिसाब गरौँ भने करोडौँ रुपियाँ बच्छ। के को भत्ताको कुरा गरे? मान्छेलाई आशा गरी दिएको कुरा लिए, अनि सक्नेले चाहिँ नलिने, स्वेच्छाले छोडिदिनुहोस् भनेर यसो प्रेसर दिने। तिमीलाई लाज लाग्दैन? करदाता पैसा त्यस्ता वृद्धले पैसा लिएको पनि रिस गरेर डाहा गरेर नलिउ है, तिमी त अलि सक्छौ नि भने होला। कसैको घर छ भने तिम्रो त पर्दैन, घरमा बालमा लाछ भने तिमीले नलिउ भन्न खोज्या होला। तिमी चाहिँ के नि कस्ता कस्ता गाडी चढ्छौ, त्यहाँबाट तिमीले खुरुक्क मन्त्रालयमा त्यहाँको चाहिँ मनोरञ्जन खर्च भनेर लिने कि कसैलाई चाहिँ आतिथ्य सत्कार भन्ने शीर्षक अन्तर्गत कति खाएका छौ, खाएको हो कि घिच्या हो त्यहीँबाट हेर। आजदेखि त्यो सबै निकायमा लाग्ने, चाहे सुरक्षा निकायहरू हुन्, प्रशासन हुन्, जो पनि जो आयो नि के हो भने चिया दिने, चिनी विथ अर विदाउट मिल्क होइन। म त विथआउट भन्छु, तिमी त विदाउट भन्लौ नि, यो स्वर्णिमहरू जस्तालाई सुनाइदिए होइन। अनि त्यहाँ चाहिँ के भने ल चिनी हाले कालो चिया कि नचिया त्यति हो, no lemon no milk nothing. हामी अस्टेरिटी यही हो नेपालको, हामी यही हो, हामी सक्ने। म त खाजा खान्न घरबाट ल्याएको छु भनेर ल्याउने। 190 195 तोला सुन छ, यतिवटा यति जग्गा छ, यति सेयर छ भने होइन त ती मध्येको त त्यहाँ त सक्छु कि सक्दैन हेर्नु नि त त्यो। होइन भने यस्ता कुरा नगर्नु भन्ने। अब यसमा त व्याख्या धेरै गर्न सकिन्छ।
हजुर हजुर
यति भनेपछि त उनीहरूले बुझ्छन् नि। म त उहिलेदेखि भनिरहेको, कुनै पनि हालतमा सरकारी कार्यालयहरूमा यी महँगा गाडी ल्याउनै हुन्न, ल्याउनै हुन्न, दिनै हुन्न। बरु नोक्सान होस्, भन्सारको पैसा मिना गरेर बेचिदियो, लिलाम गरिदियो गाडी सबै, अरू सस्तोमा ल्याऊ, 25 लाख 30 लाख 35 लाखमा ल्याऊ, यो चाहिँदैन कुनै हालतमा नि। यो गर्नु सक्छन्, गर्दैनन् नि त्यहाँ। अनि अहिले पूर्वाधारमा कुरो गरे बाहिर यिनीहरूले चाहिँ गरेछ कि छैनन्, यकिन नगरौँ, नगरिहालौँ। पूर्वाधारमा खुब जोड दिएको छ। पूर्वाधारमा आएको पैसा अब नेपालमा छिर्दैन, त्यो एकैचोटि बाहिरको अकाउन्टमा जान्छ। अब नेपालमा यो नयाँ किसिमले जान्छ। अबदेखि पूर्वाधार भने बाटो बनाउने, यो दिने, ठेक्का दिने, एकैचोटि पैसा बाहिरकै खाता जान्छ। योभन्दा व्याख्या कसरी जान्छ के जान्छ सम्बन्धितलाई त थाहा छँदैछ है। अब म जस्तै तपाईँ जस्तै आम धेरै नेपालीहरूलाई थाहा पनि छ कसरी गर्छन् भनेर बाहिरै जान्छ त्यो।
हजुर हजुर।
अब पहिला जस्तो यहाँ रहेर यहीँ जग्गा किन्ने नत्र कहाँ हो सोर्स इत्यादि भन्छ भनेर अब किन्दैनन्, उतै लान्छन्।
यो सरकारको सन्दर्भमा, यो घटनाको सन्दर्भमा छोटकरीमा मात्र, हिजो जसरी काङ्ग्रेस र एमालेको सरकारले 26वटा सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो र त्यही घटना एउटा कारक बन्यो, उनीहरूले चाहिँ हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था भयो, काङ्ग्रेस कम्युनिस्ट करिब करिब सिद्धिएको अवस्था भयो। यो घटनालाई राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एउटा पाठको रूपमा, लेसनको रूपमा किन लिइरहेको छैन? नागरिक विरुद्ध जसरी चाहिँ उनीहरूले एउटा त बोली पनि बन्द गर्ने, त्यसमाथि कर पनि थुपार्ने अनि सर्वसाधारण नागरिकलाई चाहिँ गरी खान नदिने जुन उल्टो बाटोमा हिँडिरहेका छन्, त्यसले यो हामी पनि जान्छौँ भन्ने उनीहरूले अनुभूति गरेका छन् कि छैनन्? यसले सरकार अब ओह्रालोको बाटोमा गयो भनेर हामीले भन्न सक्छौँ कि सक्दैनौँ?
पहिला यो अपरिपक्व छ, अपरिपक्व भएपछि ज्ञान हुँदैन। ज्ञान केही भइहाल्यो भने पनि हामीलाई समर्थन, यिनीहरूलाई सल्लाह दिने स्रोत जो छ ती स्रोतहरू बलिया छन् भन्ने यिनीहरू भ्रममा छन्, भ्रममा। र एउटा कुरो चाहिँ रिट्रोस्पेक्टिभ इफेक्टले कारवाही गर्ने भनेको छ। भोलिका दिनमा अहिलेको 10 वर्षमा बालेनलाई कारवाही गर्छन्, रिट्रोस्पेक्टिभ इफेक्ट यो गरे यो भनेर हालिदिन्छ। कसले नाप्ने? आइसिसीबाट त विथड्र गर्छ नेपालले। त्यस्तो बेलामा के को आइसिसी भनेर लोप भइदिन्छ। उहाँ अफ्रिकाका अस्ति भर्खरै उहाँ 5-7 दिन भयो 3टा राष्ट्रले आइसिसीमा बस्दैनौँ भन्थ्यो। आइसिसीमा त अमेरिका नि छैन, हामी किन बस्ने भनेर मै भनिदिन्थ्यौँ। म भएको भए, म सरकार प्रमुख भएको भए वा परराष्ट्र मन्त्री भएको भए यही हो भनिदिन्थ्यो नि। त्यो अमेरिकाले भन्न पहिला चाहिँ तिमीहरूको गुरुबा हो भन्ने युरोपियनहरू सबैलाई, तिमीहरूको गुरुबा अमेरिका नै छैन, चिन नै छैन आइसिसीमा, महाशक्तिहरू नै नबस्ने भएपछि अरू किन बस्नु पऱ्यो ल भन, आउनु ओपनली। म त मेरो भोटर्ससित सल्लाह गर्छु, भोटर्सले के भन्छन् भनेर पब्लिकली आउने, त्यसलाई भन्छ ट्रान्सपेरेन्ट हुने कि नहुने भनेर। त्यसकारण अहिले यिनीहरूलाई यो पहिला अपरिपक्व भएर अर्को अपरिपक्वता चाहिँ हामीलाई यत्रो सपोर्ट छ भनेर उनीहरूले केही निर्णय इत्यादि गर्नेमा सुरक्षाको छाया छ भन्ने छ।
सुरक्षा त हिजो फेरि ओलीलाई पनि त थियो नि, त्यो हिसाबले हेर्ने हो भने त।
होइन, म त्योभन्दा बढी अहिले जान चाहन्न। ओलीलाई के को सुरक्षा थियो भन्ने, त्यो बाहिरबाट हस्तक्षेप नभएको बेला मात्र ओलीको हो, यति भन्छु। बाहिरबाट चाहिँ जब ए भनेर चासो राख्न थाल्यो ओली खत्तम। अहिले बाहिरबाट चासो राखिरहेछ भन्ने छ। अनि मैले भने चाहिँ सुरक्षा, अनि सुरक्षा भने के हो त? अब तपाईँहरूले अन्त प्रहरी भने हो कि, उहाँ नगर प्रहरी भने हो कि, सिबिआई भने हो कि, हुन त त्यही प्रहरी अन्तर्गतै आउँछ, न होइन होइन, हामी त नजान्ने मान्छे पऱ्यौँ, न सेना भने हो कि को हो सुरक्षा हो। तर त्यसको डटमा खास के छ भन्ने चाहिँ करिब करिब पक्का मलाई थाहा छ, करिब करिब। म चाहिँ परिकरी किनभने कि डकुमेन्टै हेरेर सम्बन्धितले कुरै गरे ठाउँमा पुग्नु पऱ्यो नि त। त्यस कारणले मैले करिब करिब भन्न अनेस्टली पो भनिहालेँ। द सर्कमस्टान्सेसहरू विभिन्न इन्डिकेटर्सहरू हेर्दाखेरि मनज्ञ त्यहाँ ठाउँ छ एउटा निष्कर्ष निकाल्नलाई। अनि यिनीहरू यस्तै यस्तै कुरामा भर परे, त्यही कुरा। अनि यिनीहरूको हाउभाव पनि हेऱ्यो भने र यिनीहरू चाहिँ यस्तो आयो कि विगत बिर्सिने।
हजुर हजुर
अहिलेसम्म यहाँ के को पृथ्वीनारायणको नाम यही रासोपोले कतिजनाले ले हेर्नुहोस् न, पुर्खालाई बिर्सिने देशप्रेमी हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँछ नि त ले। अनि यो संविधानको जो आधारभूत विशेषताहरूका विरुद्ध कोही लाग्ने भनेर कहिले कहिले बोले हुन्छ, अहिले त यहाँ भनिहाल्यो ल गर न त, देखाउ भनेर भने हो। एउटै कुरा हो, यी पाखण्डीहरूलाई चाहिँ के थाहा छैन भने अमेरिकामा राजतन्त्र चाहिन्छ भन्न पाइन्छ, बेलायतमा गणतन्त्र ल्याउनु पाइन्छ, ल्याउनु पर्छ भन्न पाइन्छ, इन्डियामा पनि अब राजतन्त्र चाहियो इन्डियामा भन्न पाइन्छ त्यहाँ चाहिँ। जबकि नेपालको संविधान सर्वोत्कृष्ट भनेर संविधान सभाकै सदस्यहरूले भने नि यो घोषणा गर्दाखेरि त उनीहरूले भने त्यो तिनीहरूलाई नै संविधान माने भयो नि त। संविधान सभा जे थियो दोस्रो संविधान सभा, उनीहरूले सर्वोत्कृष्ट भने सर्वोत्कृष्ट ताली बजाएर भन्ने हो। अन्त त्यसरी हो नि यहाँ चाहिँ नजान्ने ठेट्न के जान्ने, यहाँ चाहिँ यसो मुनरो डक्ट्रिन भने मुनरो भन्छु म, त्यो स्वर्णिमलाई भन्थेँ, किनभने अङ्ग्रेजीमा भने मनरो भन्छु, यहाँ भने मुनरो भन्छु। हामीले भन्ने यही हो नेपालीले, तिमीलाई सिकाउने र यस्ता कुरा चाहिँ गर्नुहुन्न। यस्ता कुरा त स्वर्णिम तिमीलाई पढाइदिन्छु भनिसकेँ मैले यस्तो कुरामा।
हजुर।
तर यस्तो कुराले मुलुक बन्ने होइन। मुलुक बन्न त धेरै त्याग गर्न पर्यो, विशेष सिप पनि चाहियो, ज्ञान पनि चाहियो, ज्ञान जुटाउन पर्यो। अहिले यी ठेक्नाहरू आलाकाँचाहरूले त्यो सही मान्छेहरू ल्याउनै सकेका छैन। सानो घेरा बनाएर अब अर्को 5 वर्षसम्ममा विभिन्न निकायमा हाम्रा झोले पुग्छन्, त्यसबाट गर्ने। यो जुन तीन तीनजनाको नाम लिने, सर्टलिस्ट गर्ने, जम्मै ढ्वाङ, आफ्नो मान्छे पार्ने, अरू केही पनि होइन। हेरे हुन्छ त्यहाँ चाहिँ आफ्नो पार्ने सर्टलिस्टकै बेलादेखि, त्यही भन्ने छ मलाई।
अब नेपालको यो भू राजनीति संवेदनशील भइरहेको अवस्थामा हुन त यो सरकारको उदयदेखि नै धेरै प्रश्न उठेका छन् र जसरी जेनजी आन्दोलनमा टिओबीको उपस्थिति देखियो त्यो कुरालाई मध्यनजर गरेर अहिले यो दलाई लामाको 91औं जन्म जयन्ती जसरी नागार्जुन नगरपालिका 2 स्थित नामग्याल विद्यालयमा चाहिँ त्यहाँ मनाइयो, यो विषयलाई लिएर चीनका लागि 7 पूर्व राजदूतहरूले प्रश्न पनि उठाएका छन्। दलाई लामाको सन्दर्भ खास के हो र नेपालमा सरकारले मनाउन अनुमति नै दिएको हो अथवा के हो यो?
यो 7 जना पूर्व राजदूतहरू सबै दलका झोलेहरू हुन्। झोले भएरै पाओ तिमीहरूले, विशेष ज्ञान ओहो भनेर सामूहिक रूपमा हामीले हेर्दाखेरि पाओ होइन। उनीहरूलाई केही म चिन्छु, केहीलाई म व्यक्तिगत रूपमै चिन्छु, धेरैलाई चाहिँ केहीलाई चाहिँ टाढैबाट चिन्छु, पृष्ठभूमि थाहा छ। अनि उनीहरू राजदूत भएकोमा आपत्ति नै चाहिँ होइन, तर सबैभन्दा बढी ट्यालेन्टेड तिमीहरू भनेर त कुनै हालतमा होइन, एउटा पनि होइन मेरो अघिल्तिर चाहिँ सबैले सुनाइदिए। दोस्रो, योभन्दा अगाडि पनि हुने गरेको थियो, कुनै पनि सरकारले, भोलि मेरै सरकार आए पनि गर्न दिने, मेरो त विगतका टिप्पणीहरू त सुनेकै होला नि, मेरो त के छ मेरो सोच भन्दाखेरि पहिला पनि भएको थियो, खालि पश्चिमाहरूले यो मुद्दा उठाएर प्रचार बढी होस् अनि चीनलाई ख्याउ ख्याउ कोतर्न पाइयोस् भन्ने उनीहरूको उद्देश्य हुन्छ। अनि यहाँ किन गर्न दियो भनेर सांसदहरूलाई नि भनेको थियो कि तिमीहरू अज्ञानी होइन भने पहिला नि गरे हो, सधैँ गरे हो, गिरिजाप्रसादको समयमा नि गरे हो, पछिल्ला दिनमा नि गरे हो। तर पछिल्ला दिनमा के भयो भने यो रासोपा आएपछि उनीहरूको गतिविधि अझै बढ्ने झझल्को अथवा सङ्केत भनौँ, झझल्को नभनौँ, सङ्केतै देखिन्छ। त्यसमा दलाई लामाले बधाई पठाएर, सुशीला कार्कीलाई पठाएर त्यो प्रचार गरियो। मुख्य कुरा पठाउनु त जहिले पनि पठाउन सक्थेन, प्रचार गरियो। उहाँ त्यहीँ आश्रित भएर उहाँ 70 वर्ष भइसक्यो, त्यहीँको खाएको दानापानी खाएको, मोदीलाई चाहिँ उनीहरूले पठाए कि पठाएनन्? मोदी त उहाँ 3 चोटि प्रधानमन्त्री भइसके, सन्देश पठाए कि पठाएनन्? अनि त्यो पठाएको प्रचार गर्यो कि गरेन इन्डियन मिडियाले? त्यहाँ गर्न दिएनन् पठाएको भए पनि क्वालिटी राखे, यहाँ चाहिँ प्रचार गरे उनीहरूले दियो पनि। त्यसकारण त्यसलाई टेक्निकली गर्न दिनुपर्छ। एक चीन नीति भन्ने त उहिलेदेखि नै अहिलेका जजले उठाएको छन्, उनीहरूभन्दा अगाडिदेखि नै एक चीन नीति त मै भन्थेँ, अरूको के कुरो र हो। त त्यसलाई रोक्नै मिल्दैन। अनि त्यसलाई चीन आफैले पनि विरोध जनाएको छैन। चीन आफैले यहाँका 7 जना लौकी गएर हुन्छ, सुनाइदिए हो मैले, कहिले कहिले यहाँ कुनै रिसेसमा भेट पनि भेट भयो, नमस्कार पनि गरौँला, त दुइटैले गरौँला नि, मैले मात्र के खानु गर्ने र कसैलाई, होइन र? तर चीन आफैले विरोध नगर्ने, तिमी के गएको त्यहाँ, भोलि पर्सि फेरि के यसो कुनै कार्यक्रममा बोलाउला भनेर गर्ने, चिनियाभन्दा आफै चिनिया बढी हुने भन्ने, यो चाहिँ मलाई चित्त नबुझेको कुरो। तर हामी सतर्क हुनुपर्छ। चीनलाई च्याप्न भ्याएसम्म च्याप्न कसरी सक्छ, कसरी कोतर्न सकिन्छ भनेर विशेष त अमेरिकै लागेको छ, यसमा शङ्कै छैन। हामी सतर्कै हुनुपर्छ। क्रीडास्थल हुन्छ है विदेशीहरूको, है युद्धस्थल बन्छ नेपाल भन्दै आयो र हो नै। त्यसैले यसलाई चाहिँ ठुलो मुद्दा बनाउनुहुन्न। बनाउने हो भने चिनले पनि त विरोध खुरुक्क गरे हुन्छ। हाम्रो राजदूत उहाँ अथवा जो सेकेन्ड म्यान छन्, डेपुटी होला नि त त्यहाँ है, अनि उनलाई नै बोलाएर, डिसिएमलाई बोलाएर विरोध जनाए नि हुन्छ उहीँ नै।
हजुर हजुर।
हाम्रै राजदूतलाई अनेक उपाय छ नि त, गरेको छैन। त्यस कारणले पहिला त्यो सिन्सियरिटीलाई हेर्ने हो पहिला। त्यसैले यस्तो कुरामा गयो भने हाम्रो अरू मुद्दा जुन चीनका विरुद्ध नेपालको भूमि प्रयोग गरेर पश्चिमा राष्ट्रहरू, त्यसमा विशेष त अमेरिका लागि परेको छ, ऐपछि योभन्दा संवेदनशील विषय आयो भने पनि डाइभर्ट हुने भयो।
अहिले उनीहरू सफल भए, किनभने आयो तर हामीले गऱ्यो गऱ्यो। अब यहाँ जम्मै आउँदाखेरि बढाइ चढाइ गरेर 700 भनेको छन्, 400 जति मान्छे रहेछन्। त्यो त सिम्बोलिक भ्याल्यु हुन्छ, प्रचारले दिने हो, त्योभन्दा बढी अरू होइन। हामी सतर्क हुनुपर्छ र चिनियाले पनि बुझेको छ यो कुरामा। यो सरकारले उसको भित्र अन्तस्करणमा खुसी छ कि बेखुसी छ यो सरकार म भन्न सक्दिनँ, किनभने सरकारतिर लागेका धेरै जसो यसो हेर्दाखेरि पश्चिमै हेर्ने छन्, सबै पश्चिमै हेर्ने त त्यहाँ चाहिँ त्यो यदि यसमा दायाँ बायाँ ठान्नै पर्दैन। अहिले त्यता त्यता कडा कुरा गर्न सक्ने यसमा किन भन्न गाह्रो र, पक्कै हो नि।
हजुर,
यहाँ कसैले पनि यो चाहिँ अलिकति यतातिर जस्तो छ, उत्तरतिर भने एउटा पनि छैन। उत्तरतिर भने उत्तरलाई बढी सिम्पथी देखाउने मान्छे
चीनलाई चाहिँ पूर्ण रूपमा जानकार छ, जस्तै यो सरकार कसरी आयो, यो सरकारले के के कानुनहरू अथवा चीनका विरुद्ध, तिब्बत मिसनका विरुद्ध के के गरिरहेको छ, अमेरिकाले कसरी लगानी गरेको छ, ती सबै डेटाहरू उनीहरूलाई थाहा छ।
हो उनीहरू छ। उनीहरूले यतिसम्म फलो गरेको छ कि विदेशीहरू आउँदाखेरि सुरक्षा कसले दिन्छ, को दियो, त्यसको आफ्नो व्यक्तिगत लाइफ के छ, अनि उसको विगत पनि थाहा हुने, उसको प्रस्पेक्ट माथि जाने के छ समेत उनीहरूले राखेका छन्। यो थाहा पाएरै भने हो। यो चाहिँ यो थाहा पाएर भन्दाखेरि अरूलाई प्रभाव पार्न भने होइन कि मैले सुरक्षा निकायवालालाई भने, विशेष त नेपाल सेनालाई भने हो। मलाई थाहा छ, केही थाहा छ, सम्पूर्ण कुरा त के थाहा हुनु र, सम्पूर्ण कुरो उनीहरूलाई थाहा हुँदैन होइन। उहाँ चिनमै नै सम्पन्न, आफूलाई थाहा थिएन उनीहरूलाई। अहिले 12-14 वर्ष भयो, अमेरिकाले 40औँ वर्षसम्म लगाएको त्यहाँ आफ्ना खुफिया एजेन्सीका प्लान्टहरू चिनियाहरूलाई प्रयोग गरे, ध्वस्तै पारिदियो, ध्वस्तै। अनि त्यो स्वीकार्यो र न्युयोर्क टाइम्सले नै बाट कन्फेस गरायो उनीहरूले कि हाम्रो त दशकौँसम्मको प्रयास त्यसै खेर गयो भनेर स्म्यास चिनियाले थाहा पाइदियो, जो जो मान्छे छन् पिकअप गर्यो। भनेपछि त्यो सोर्स उसले पेन्टागनबाट थाहा पायो भने उसले पनि प्लान्ट गर्यो त्यहाँ। त्यसपछि चिनिया मूलका अमेरिकीहरूलाई त्यहाँ भित्र जान नदिने, बाहिरै क्लेरिकल काम यस्तो यस्तो मात्र दिने भन्ने त्यो धेरै जसो त्यो नियत छ। न त दुई तह तिन तहबाट थप भेट अथवा जाँच्ने गर्ने भन्ने नीति ल्याएका छन्। भन्दाखेरि यो यहाँ चाहिँ चिनियाहरूले खोज्ने कहाँ को प्रमोसन, अब नेक्स्टमा आर्मी चिफ को हुन्छ, त्यो जेनरलले के गर्छ, कसको कोसित भेट हुन्छ, उनीहरूले यस्तो जानकारी लिने चाहिँ तीव्रता ल्याएको छ यो 3 वर्ष जति यता। र अहिले त झन् होला भन्छु, अहिले अन्दाज गरेँ अहिले चाहिँ 3 वर्षदेखि यता त मेरो जानकारीमै छ।
हजुर
साधारण मान्छे यो कसरी भयो भन्दाखेरि कि अर्को एजेन्ट हुनु पर्यो, यो यसरी भन्दाखेरि चाहिँ मैले नेपाल आर्मीले भने कि पत्रकार मै जस्तो हुनु पर्यो, तिमीहरूको दाल भात खुवाउला पर्सि भद्रकालीमा भन्न होइन, नबोलाउनु, तर थाहा हुन्छ। किन थाहा हुन्छ त बुझ्नु नि, त्यो त ज्ञान चाहियो नि त। तिमीहरूको चाहिँ युनिफर्म लगाएर हाम्रै करदाता पैसा लिएर अनि चार पाँग्रीमा हिँडेर त भएन, यहाँ त छुट्टै चाहिन्छ। अनि उनीहरूको त यसैमा लेक्चर दिने होइन, लेक्चर दिनु त उहाँ बोलाउँछ नि सबैले, कसले के भन्यो उसलाई बोलाउने, उसलाई बोलाउने, जसले नेपाल आर्मी नै चाहिँदैन भन्ने आशयका अभिव्यक्ति दिन्थे त्यस्ताले बोलाएर हुन्छ। अहिले पनि अस्ति कुन चाहिँलाई बोलायो भनेर देखाएको थिएँ मैले, मनपरी बोलाइरहेको हुन्छ, न के जान्नु न के। पहिला सुमनालाई बोलायो भने जस्तै को भने कोस्टारिका मोडल भनेको थियो नि त, लोपो खुवाइदियो हो यिनीहरूलाई चाहिँ। उहाँ कोस्टारिकामा आर्मी नै छैन, यिनीहरूले बोलायो। अनि हालसाल पनि एउटा कुन यही सरकारकै एउटाले बोलाइदियो, के जान्ने उसले के बोलाउने, सरकार निकैकै भन्ने छ। उही बाबुरामलाई भने जस्तै बाबुरामलाई यदुनाथ खनालको नाममा, अब यदुनाथ खनाल भने परराष्ट्र सचिव 3 ठाउँमा राजदूत भयो, उनी मात्र हुन्, अमेरिकामा पनि, इन्डियामा पनि, चिनमा पनि राजदूत भएको। अनि ती नियुक्तिहरू उनीहरूले अब महेन्द्रकै टाइममा यिनी राइज भए हुन् है। अनि महेन्द्रकै बखान गरेका छन् ठाउँ ठाउँमा, लिखित रेकर्डै छ महेन्द्रको, यस्तो परराष्ट्र नीति भने हुन्थ्यो उनले है। अब महेन्द्रको भ्रमणमा उनी नै गएका हुन् है, राजदूत बनाएर महेन्द्रले पठायो, अमेरिका नि पठायो, यहाँ अरू मुलुकमा इन्डिया चिन तिनटै ठाउँमा भए है। अब वीरेन्द्रले पनि माया गरेको हो, गिरिजाप्रसादले पनि सल्लाहकार बनाएकै हुन्। तर उनीहरूले कसरी बनाए त भन्दाखेरि महेन्द्रकालमा यिनले आफ्नो खुबी देखाए, त्यो खुबी देखेपछि यो त काम लाग्ने रहेछ भनेर उनीहरूलाई लिए। अब ती व्यक्तिको नाममा कसलाई ल्याएको त भन्दाखेरि उहाँ राज संस्थामा विश्वास गर्ने यदुनाथ खनाल, समदूरीमा राख्नुपर्छ भन्ने यदुनाथ खनाल, समदूरीमा भन्न आफू सत्तामा आएन कहिले बाबुराम भट्टराईले भन्दै भनेन। उहाँ 40 बुँदे माग राखेको होइन, सबै 1953 सबै रिभाइज गर्ने इत्यादि भनेर राखेको थियो, अहिले बोल्दै बोल्दैन। अब यस्तो फटाइ गर्नेलाई त्यहाँ बुद्धिजीवी भनेर बोलाउने भनेपछि यस्ता ढाक्रेहरूलाई बोलाएर अनि शीतल निवासको हालत के हो भन्थे पहिला, अहिले शीतल निवासमा चाहिँ राष्ट्रपति बस्ने भयो भने परराष्ट्रको के हालत, त्यहाँ कस्ताले काम गर्दा रहेछन्, के रहेछन् भन्ने त्यहाँबाट हुन्छ। त्यहाँ पदावाला म यहाँ अहिले मेरो पोस्टिङ यहाँ, पोस्टिङ उहाँ भन्न फुर्ती लाएर हुँदैन, आँटै छैन। अनि यही अहिले उहाँ दलाई लामाकै केसमा पूर्व परराष्ट्र सचिवहरूलाई अन्तर्वार्ता केही उद्धृत गर्नको लागि चाहिँ कुरा गरेर छ एउटा राम्रै न्युज पोर्टलले नेपालको, त्यहाँ उसले कुरा गर्दाखेरि नाम नबताउने रे, पहिला त यस्तो हुँदैन थियो, अहिले चाहिँ भयो।
हजुर हजुर।
देउबाको समय पनि भएको थियो, गिरिजाप्रसादको पनि थियो, पहिला हुँदैन थियो, अहिले चाहिँ दलाई लामाको जन्मोत्सव मनाउन दिइयो भनेको छ। फटाहरू कहाँ दिएको थिएन पहिला कुरो। दोस्रो कुरो त्यो भन्नलाई पनि रिटायर भइसकेपछि नि आफ्नो नाम दिन नचाहने यस्ता वज्रश्वासलाई उद्धृत गरेर अब यहाँका न्युज पोर्टलले दिन्छन्। त्यति भन्नलाई के भने पहिला यस्तो हुँदैन थियो, अहिले चाहिँ दलाई लामाको जन्मोत्सव मनाउन दिइयो भन्नलाई डराउने त्यस्तोलाई प्रश्रय दिएर यहाँ राम्रै नाम चलेकै मिडियाहरूले दिए। अनि हाम्रा विज्ञ भन्ने यिनीहरूले
जन्मोत्सव निरन्तर मनाइन्थ्यो, प्रचारमा आउँदैन थियो।
त्यही हो प्रचारमा अलिअलि योभन्दा अगाडि पनि आएको थियो यसरी मनायो यो भने।
हजुर हजुर
अनि यहाँ चाहिँ चाइना अलिकति हतोत्साहित होस् भनेर त्यो भन्ठान्नु बेकार हो है, त्यत्रो ठुलो राष्ट्र छ है। अब तैपनि त्यो अनसेटल होस् भनेर यिनीहरूले चाहिँ यहाँका फोरेन कम्युनिटीका सबै जान्छन्, राजदूतावासका पनि कोही कोहीको राजदूत जान्छन्, अरूको सेकेन्ड म्यान जान्छन् यहाँका, अनि युएनसिएन एजेन्सीमा काम गर्ने जान्छन् सबै। यो के कुनै धार्मिक हिसाबले नि होइन, केही पनि होइन, खालि उसलाई अनसेटल गरौँ भन्न गएको हो। अनि त्यसमा यहाँ हो हल्ला हामी नगरौँ अर्कोचोटिदेखि चाहिँ केही न केही यहाँ गर्नु कामै छैन। म आफूले हो कसैले चाहिँ गर्न नहुने हाम्रो कानुन विरुद्ध केही कामहरू के घोरे ठारेर निकालिदिने, शरणार्थी होस् कि के हो के हो यहाँ चाहिँ। अनि कति वर्षदेखि शरणार्थी हुने यहाँ नेपालमा बसेर भनेर कुरा उठाउनु पर्यो, यो उठाउँदैन यो सरकारले। जस्तै 24 गतेका अपराधीहरू मैले उहिलेदेखि भने, तपाईँले त तारिफ गरेर भन्नु पर्थ्यो मलाई त, तपाईँलाई नै भने मैले चाहिँ हिमाल टेलिभिजनलाई कि यसले सुरुदेखि भनिरहेको यो सरकारले कि चाहँदैन कि सक्दैन 24 गतेको अपराधीहरूमाथि कारवाही गर्नलाई भनेर भन्दै आएको हो उहिलेदेखि, कि चाहँदैन कि सक्दैन भन्दै आएको।
हजुर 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 हजुर
त यस्ता यस्ता स्थिति भयो भने राम्रो हुँदैन, मुलुक अस्थिर भइरहन्छ। त्यस कारणले ढिलै भए पनि ढिला भइसक्यो, 100 दिन पनि मनाइसक्यो। अब 100 दिन भन्दाखेरि अरूको 100 दिन जस्तो होइन, किन यो सरकारले यत्रो म्यान्डेट पाउनु नै ठुलो ज्ञान हो। हामीले किन पायौँ भन्ने यिनीहरूलाई त्यो हेक्का हुनु पर्यो, एक्सपेक्टेसन हाई नै हुन्छ, अरू जस्तो लुच्चा फटा होइनन् यिनीहरू भनेर ल्याएको। फेरि अरूलाई दिँदा सुरु सुरुमा 46 सालपछि 63 पछि यिनीहरूले केही गर्छन् कि अब यिनीहरूले गर्छन् कि भनेर, यिनीहरूलाई चाहिँ त्यसरी होइन, योभन्दा अगाडिका सब भ्रष्ट भए यिनीहरूले गर्छन् भनेर ल्याए, गर्छन् कि भनेर होइन, गर्छन् भनेर ल्याए। अहिले यिनीहरू त कि अरूबाट सञ्चालित भएर गर्न सकेनन् कि यिनीहरू यति असक्षम भयो कि जान्नेहरूसित सल्लाह लिन नचाहने। मैले पुर्खा किन त्यो भने जो जान्ने छ उनीहरूले आफ्नै नजिकको पऱ्यो भने, अब मैले नियुक्ति दिनु पर्यो, मेरो नातेदार छ भने तपाईँले छानिदिनुहुन्छ, तपाईँको मन्त्रालयले, तपाईँको मान्छे छ भने मैले ल्याइदिन्छु, यही हो कुरो।
हजुर हजुर। यो सरकार जसरी अगाडि बढिरहेको छ, हुन त यो सरकारले धेरै विधेयकहरू चाहिँ अगाडि ल्याएको छ, पेश गरेको छ, तर एउटा यो विधेयक चाहिँ भर्खरै मात्र प्रतिनिधि सभामा राष्ट्रिय सेवा दल विधेयक पेश भएको छ। त्यो विधेयकमा चाहिँ विद्यार्थीलाई सैन्य तालिम दिने भनेर भनेको छ। अब नेपालका विद्यार्थीहरूलाई सैन्य तालिम दिने जो विधेयक पेश भएको छ नि, यो के उद्देश्यले नेपालले अब के कोसँग लड्ने, चीनसँग लड्ने, इन्डियासँग लड्ने, अथवा यो के उद्देश्यले आयो?
म चाहिँ लड्नेमा अब यसमा धेरै आजै चाहिँ यसमा म जान चाहन्न, किन हाम्रो समय कम होला भनेर। छोटकरीमा भन्दाखेरि अब कुरा जता लगे पनि हुन्छ, लग्यो भने त त्यही त कुरा पहिल्यै उहाँ एमाले काङ्ग्रेसले गर्थे, सेना किन चाहियो भन्थे, के हामीलाई जनता मार्न लायो, कोसित लड्ने, चिनसित लड्ने कि बेलायतसित लड्ने भन्थे। उनीहरूकै काङ्ग्रेसी प्राध्यापकहरूले त्यसो भन्थे, यसलाई भन्नु भएन। तर यदि युद्धस्थल बन्ने सम्भावना हुन्छ, अरूले खेल्न सक्छ, अनि डिटरेन्ट फोर्स पहिले नै रोक्ने है, नेपाली त लड्ने हुन् फोर्स, यो चाहिँ अहिले संस्कार नभनु सोच बढेको छ। नेपाल सेनाले त पक्कै यति त उनीहरूलाई पक्कै जाने होला भन्छु, नजाने भए त अब बुर्बक रहेछन् भन्नु पऱ्यो मैले, किन मैले त थाहा पाएँ। के छ भने त्यो न्युक्लियर वेपनै युज गर्यो भने मात्र, नत्र हतियार चाहिँ हुनुपर्छ, भयो भने त त्यो त उसले त त्यहाँ लम्ब्याइदिँदो रहेछ ऊ त। भनेको इरानले देखाइदियो 7 दिनमा ठिक गर्छु, 6 दिनमा सक्छु भनेको थियो। अब अहिले त उहाँ 4 महिना भइसक्यो, सकेको छैन।
हजुर हजुर
इरानले त देखाइदियो। हामी उनीहरूकै मिडिया हेरेर त हामीले इरान त सामान्य छ, सामान्य छ, त्यही तेलको पैसाले भने त देखाइदियो। त्यत्र ड्रोन पनि रहेछन्, त्यत्र मिसाइल रहेछन्, त्यत्र फेरि लाखौँ लाखौँ मान्छे आए। त्यो उहाँ खामेनीको अस्ति भर्खर त्यो अन्त्येष्टि गर्दाखेरि लाखौँ लाखौँ त आयो नि त्यहाँ त।
हजुर हजुर।
प्रतिगामीको सम्मानमा आउनुहुन्न त भनेनन् त्यहाँ चाहिँ, नेपाल हो र त्यसो भन्ने, त्यो त इरान हो गयो। त यहाँ चाहिँ म आफै चाहिँ, मैले आफै चाहिँ भनेर किन क्वालिफाई गर्नु पऱ्यो भने अरूलाई शङ्का लाग्ला। पहिला चाहिँ पब्लिकलाई केही न केही कन्फिडेन्समा ल्याउनुपर्छ। हामी सधैँ सतर्क हुनुपर्छ, जोसित पनि लड्ने पऱ्यो भने राखेको कोसित त्यही आयो, सेना किन राख्यो भने यदि भोलिका दिनमा स्ट्रेन्थ बनाउने भयो भने, अब मैले अक्षर सबै हेरेको छैन, तर जुन मोटामोटी सारांश हेरेको छु त्यसमा चाहिँ चाहेमा जबरजस्ती होइन, तर अलिकति कम्पल्सन चाहिँ पार्छन् यिनीहरूले। यहाँ शिक्षा अधिकारीहरूले स्कुलहरूलाई यसो आँखा झिम्क्याएपछि ल अब यसो गर्ने है नानी हो भनेर लान्छन्, प्लस टूलाई लाने यसरी हो तरिका। उनीहरूले त्यो गर्दैमा त्यो नोक्सानी चाहिँ छैन, केही न केही उनीहरूलाई चाहिँ एउटा फिजिकल एक्सर्साइज हुन्छ, केही न केही एउटा सुरक्षा सम्बन्धी केही न केही ज्ञान बढ्छ, परेको बेलामा सर्ट ट्रेनिङबाट पनि केही काम गर्न सक्छ, केही काम हेल्प हुन्छ। उहाँ स्काउटिङको काम गर्लान् होइन, त्यहाँ केही मेटेरियल सप्लाईमा फिल्डमै जानु पऱ्यो भने नि उनीहरू युज गर्न सक्छन्। पऱ्यो भने बन्दुक पनि बन्दुक मात्र बोक्यो भने मात्र त्यहाँ टार्गेट उहाँ 15 फिट परको पनि हान्नु नसके पनि त्यो हेल्प हुन्छ, किन अरू त अफ गार्ड हुन्छ। मलाई थाहा छ यति भनेपछि त्यस कारणले म चाहिँ त्यसको एगेन्स्टमै चाहिँ जान्न। तर मान्छेलाई शङ्का चाहिँ आउँछ केले प्रेरित भन्दाखेरि अहिले कोर्स चेन्ज गर्ने के चेन्ज गर्ने, त्यही कोर्सबाट यत्र जेनजीको विद्वानहरू ल्याए तिमीहरूलाई होइन र, किन चेन्ज गर्ने, कसले पैसा दिन्छु भनेको छ, त्यो पक्का पनि पश्चिमाको पैसा हुने हो। वर्ल्ड ब्याङ्क भने नि पश्चिमा हो, उसले they loan वा अलिकति उहाँ ग्रान्ट दिए भने पनि उसैले दिने हो। अनि हामीले तिमीहरूलाई यताबाट डाइरेक्ट ग्रान्ट नदिए पनि वर्ल्ड ब्याङ्कबाट दिन्छौँ नि हामीले भने 50 वर्ष भइसक्यो मलाई वर्ल्ड ब्याङ्कले भने, म पनि हामीलाई त दिँदैनौँ अरूलाई दिन्छौँ होइन, हामी चाहिँ यताबाट दिन्छौँ नि वर्ल्ड ब्याङ्कबाट भन्छ अमेरिकनहरूले भन्ने हो। उसले त्यो प्रयोग गर्ने हो। त्यो कोर्सबाट अब उनीहरूको संस्कृतिलाई हुने त्यो पहिलाको विगत बिर्स्याउने नेपालीलाई, अनि उनीहरूको भाषामा पश्चिमाहरूको भाषामा त्यो कन्जर्भेटिभ नेगेटिभ, उनीहरूको कन्जर्भेटिभ त राम्रो नि, उहाँ क्रिस्चियन डेमोक्रेटिक युनियन जर्मनीको राम्रो क्रिस्चियन, यहाँ त हिन्दू राखे पनि नराम्रो, जर्मनीमा क्रिस्चियन राखे धेरै राम्रो। एङ्गेला मर्केलले 4 चोटि जितिनु भयो चुनाव लगातार, 4 चोटि चान्सलर उनले होइन। अब यहाँ चाहिँ नहुने, त्यसैले उनीहरूले यहाँ नेपालमा शिक्षामा त्यसरी लाने, विभिन्न के ठाउँमा अब आउने प्राध्यापक के कसो यिनीहरूकै ग्रिपमा हुन्छ यो नेक्स्ट 5 इयर्समा यिनीहरूकै ग्रिपमा। पहिला पुरानोलाई फाल्नलाई दरबन्दी कम गर्ने, ओभरस्टाफ भन्यो भए पनि छ, यसो हेर्दा टेक्निकली करेक्ट, ताकि भोलिका दिनमा ग्रिप आफ्नोमा। अनि उनीहरूलाई विद्वान उनी राम्रो, हार्वर्डको केही काम छैन हार्वर्ड भनेर मैले पहिले भनेको छु, हार्वर्डमा कम्तीमा 10% कम्तीमा आफ्नो एजेन्ट बनाउनलाई रेक्रुट गर्छ। मैले स्वर्णिमलाई केही आक्षेप ला होइन, तर 10% मिनिमम त्यहाँ त्यहीँकै CIA डाइरेक्टरले लेखेको किताब पढ बाबु, यहीँबाट सिकाइदिए, प्रोफेसरै तोक्या हुन्छ को हाम्रो एजेन्ट हुन्छ भनेर। भनेपछि रेपुटेसन छ हाई, राम्रो पनि छ पक्कै, जुन सुन्नमा आछ, किन त्यहाँ अध्ययनै आफूले त त्यहाँ अध्ययन गरे होइन, है। अनि एडमिसन त भयो उहिलेदेखि नै। अब तिमीहरू जस्तो तिमीहरू कसरी भयो, आफ्नो बाउ हेडमास्टर होइन क्या अरे, अनि त्यहाँबाट बुढा सिटीमा पढायो होइन, यहाँ पनि सुनाइदियो, हेरिरहेको हुन्छन् है। तर एनरोलमेन्ट त पाइसकेका थिएँ। अब अहिले हामीले यहाँ हेर्दाखेरि यो एजुकेसन सेक्टरमा त्यो ग्रिपमा ल्याउने एउटा तत्त्व लागेको छ। अनि त्यहाँ स्कुलको वातावरणै फरक पार्ने, त्यो फरकमा अहिले त्यसैमा पनि हामी घन्टौँ कुरा गर्न सक्छौँ। भोलिका दिनमा अमेरिका पढ्न जानु पऱ्यो, बेलायत पढ्न जानु पनि त्यही अनुसारको एन्सर, त्यही एक्सपेक्टेड एन्सर गर्छन्। त्यही एक्सपेक्टेड एन्सर गरेपछि उतैतिर ढल्किन्छ। त्यहाँ आएपछि कुहिरेलाई देख्यो भने एकचोटि यसो मुसुका हान्नु पऱ्यो, हेलो भन्नु पऱ्यो, केही उसले अरूले बोलायो नि के चाहियो, यहाँ नेपालीले नेपालीले बोलायो भने हामी के भन्छौँ, के चाहियो भन्छौँ, कसैले बोलायो भने कुहिरे आयो भने दौडेर गएर यस यस हेलो हेलो भन्न जान्छौँ। त्यही होइन हामी नेपाली, नेपालीले बोलायो भने किन बोलाउँछ यो भने हेरिरहन्छ पहिला चाहिँ, जाँदैनन्। यही हो हामी नेपाली यही हो, यही हामी नेपालीले दुई तिहाई बहुमत यही सरकारले दिए हो। हाम्रो स्तर पनि त्यही हो, ज्ञान पनि त्यही हो, व्यवहार पनि त्यही हो, बुद्धि पनि त्यही हो, सोच पनि त्यही हो। अनि यसरी जोसिलो पाराले किन भन्दा गरे भने गुनासो कसैको छ भने अब तिमीले अब जस्तो देश उस्तै भेष भने यस्तो सरकारलाई सजग गराउनु पर्यो। समयमै सजग गराउन सकियो भनेदेखि तैपनि केही आशा केही गरिहाल्छ कि भन्ने हुन्छ भनेर त्यो झिनो आशालाई अझ ताजै राखौँ भन्ने हिसाबले मात्र भने हो। लक्षण चाहिँ गतिलो छैन। अनि यो गतिलोमा त कहाँ कहाँको आएको सेलाएको भाग्नुपर्ने ओली गर्जिया देख्नु भएन। उहाँ माओवादीको नाममा मान्छे मारेर हिँडेर दुनियाँ गरेर आएको, अहिले एमालेकै उहाँ ठुलो नेता भएर गर्जिया देख्नु भएन। उनीहरूका परिवारका सन्तान सदस्यहरूले कहाँ लुटेर खाएर छन् कति यहाँ 63 पछि नै देखियो नि त। अहिले त उनीहरूकै परिवार छन् नि त। यी बादललाई नि भने, महरालाई नि भने, अरू बाँकी सबैलाई भने हो। के हो तिमीहरूको हिजा हैसियत र अहिले भन्नलाई के को गाह्रो र? त्यस्तो भन्न सक्नेले अब यिनीहरूले गर्न सकेन भन्नु नहुने। अनि यिनीहरूका लठुवाले भनिस् तँ यस्तो हो भनेर कोही डराउनेवालै छैन, डराउने कामै छैन, डराउँदैनन्। अनि तिमीहरूले खुब गरे फेरि आन्दोलन भयो भने तिमीहरूको भाउ हुँदैन, याद गर। हामी त पहिलेदेखि भायोलेन्समा विश्वास गर्नुहुन्न है भन्या हो। अनि हाम्रो नेपाल सेना पनि भायोलेन्समा विश्वास गर्दैन। उहाँ 24 गते मौन बस्या हो नि त, आखिर गरेन नि त, बन्दुक त तेर्स्याएन नि त, भने ऊ पनि शान्तिप्रिय सेना हो।
हजुर हजुर,
हामीले त त्यही भन्नु पर्यो। त्यसकारण सरकार चाहिँ ले गतिलो पाइला चाहिँ ल्याएको छैन। धेरैचोटि अहिले 5-7 चोटि भइसक्यो अहिले भने याद गर है, तैपनि त्यो याद गर भनेको अझ सुझावै दिएको हो, केही गर्नु है भनेर। होइन भने एकछिन मानिलिउँ अमेरिकाले हामी गरिहाल्छौँ, सेनाले पनि तपाईँहरू त दुई तिहाईको सरकार, हामी त आदेश पालक। अनि सेनालाई पनि बढी मान मन्यत्व चाहिँ गर्नु बेकार हो, ठिक्कको आफ्नो मुलुकको हो, एउटा खम्बा हो, त्यति हो। ऊ बोल्नै नहुने, उसको बारे उसमाथि छानबिनै गर्नु नहुने, त्यस्तो कुरो मान्ने हुँदैन। दुईवटा कुरो, दोस्रो आदेश पालक हो, हिजो ओलीको आदेश पालक, अर्को यी जम्मै भ्रष्ट प्रधानमन्त्रीहरूको आदेश पालक भए त हो नि त। बिचमा यस्तो पऱ्यो भने यो हुँदैन भनेर ओपनली त धेरै जसो गर्दैनन् डेमोक्रेटिक सोसाइटिजमा, अन्त चाहिँ ओपनली भने कुनै गर्छन्। हामी कहाँ त्यस्तो हिस्ट्री पनि छैन, नहोस् पनि। तर बोलेर घुमाउरो पाराले बोली हुन्छ, त्यो बोल्ने अगाडि सचेत गराउन सक्छ सरकारलाई, त्यो गरे छ कि छैन, गरे जस्तो मलाई लाग्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
धन्यवाद।